हिन्दूहरूलाई मारेर हिन्दूको रगत खानुपर्छ भन्ने व्यक्ति आज उहाँहरूको समानुपातिकको एक नम्बर कि कति नम्बरमा हुनुहुन्छ, प्राथमिकतामा हुनुहुन्छ।
प्राथमिकतामै हुन्छ नै भनौँ न।
अपरिपक्व अपशब्द बोलिरहेका व्यक्तिहरू दुई दिनको सूचनामा राजनीतिमा चाहिँ तपाईँको सर्वस्वीकार्य पनि हुनु र राजनेता जसरी प्रचार गरिनु र देश र अन्तर्राष्ट्रिय जगत दुवैमा त्यस किसिमको भाष्य निर्माण गर्नुले म चाहिँ यो निर्णय, म यो चाहिँ जुन उपलब्धि छ यसलाई सामान्य रूपमा मैले लिएको छैन। तर पनि अहिले जुन किसिमको प्रवृत्ति नयाँ वैकल्पिक भनिएकोमा देखिएको छ, चाहे त्यो समानुपातिक प्रणालीमा होस्, चाहे उहाँहरूले गरेको भागबण्डाको राजनीतिमा होस्, चाहे उहाँहरूका मुद्दा र गठबन्धनहरू अल्झिएका कुरा जस्तो आलो पालो प्रधानमन्त्रीका कुरा हामीले सुन्यौँ होइन, यस्ता विषयहरू भनेपछि त पुराना गणतन्त्रवादी र नयाँ गणतन्त्रवादीमा खासै फरक छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीचमा एकता हुँदैछ। तपाईँहरू बिना एजेन्डा फुटिरहनु भएको थियो, बिना एजेन्डा मिल्न आइपुग्नु भयो होइन, चुनावी रणनीति होला यहाँहरूको।
फुटेको होइन, कमल थापाजी पहिला पार्टी परित्याग गरेर जानुभएको थियो, पछि उहाँले पार्टी निर्माण गर्नुभयो। अहिले पनि अब उहाँ आफ्नै घर फर्किने भनेर आउनुभएको छ होइन, त्यसलाई हामीले स्वागत गरेको छौँ। यो चुनावी एजेन्डासँग जोडिएको विषय नै होइन, त्यस्तो पहिला पनि फुटाएर जानुभएको होइन, उहाँ आफै जानुभएको हो, त्यही भएर त्यसरी नजोड।
अब यो एकताले चाहिँ के गर्छ जस्तो तपाईँहरूको बिचमा अब यो चुनावी अङ्कगणितमा 2-4 सिट थप्नलाई सहयोग पुर्याउला कि साँच्चीकै राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना जस्ता एजेन्डाहरूले स्थान पाउँछन्?
यो यस्तो हो, यो चाहिँ एउटा एकताको सन्देशले राष्ट्रवादी शक्तिहरू चाहिँ एकजुट हुनुपर्छ भन्न हामीले खोजेका हौँ होइन। अहिले देशमै ध्रुवीकरण भइरहेको अवस्थामा देश दुईटा कित्तामा बाँधिएको छ। एउटा कित्तामा तपाईँ राष्ट्रवादी हामी छौँ भने एउटा कित्तामा मलाई लाग्छ गणतन्त्रवादीहरू पक्षधरहरू हुनुहुन्छ जसले देशको धर्म, संस्कृति, पहिचान, राष्ट्रियता, स्वाधीनतालाई मान्नुहुन्न। त्यसैले यो समयमा राष्ट्रलाई जुन किसिमले भूराजनीतिक क्रीडास्थल बनाइएको छ, यो अवस्थाबाट देशलाई बाहिर निकाल्नको लागि हामीहरूले राष्ट्रवादीहरू एकजुट भएर यो आवाजलाई बुलन्द गर्नुपर्छ भनेर हामी यतातिर लागेको हौँ।
जस्तो यो बिचमा चाहिँ यहाँहरूले अब त्यो भन्दै गर्दाखेरि राष्ट्रिय राजनीतिमा मूलधारमा राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा योसँग सम्बद्ध संस्थाहरूको उपस्थिति निकै न्यून रह्यो। यति बेला बालेन शाहहरूको एउटा समूह राष्ट्रिय स्वतन्त्र पार्टी भएर चुनावी तयारी गर्दा कङ्ग्रेस एमाले पनि गठबन्धन गर्दैछन् रे, लोकतन्त्रमा चुनावको पनि महत्त्व हुन्छ। अब यदि बालेन शाहहरूको एउटा गठबन्धन, कङ्ग्रेस एमालेको अर्को गठबन्धन भयो भने राप्रपा त फेरि शून्य सिटतिर जाला, तपाईँहरूको उपस्थिति जिरो होला नि त फेरि।
त्यो एकदमै तपाईँको गलत विश्लेषण भनेर म भन्छु होइन। अहिले जुन किसिमको शक्ति निर्माण भइराखेको छ, हामीले केही फरक प्रवृत्ति देखिराखेको छैनौँ। हेर्नुहोस् होइन, जुन तपाईँले हेर्नुभयो भने यसलाई मैले चुनौतीको विषयमा लिएको छुइनँ। नयाँ व्यक्तिहरू आउनु भएको छ, उहाँहरूलाई मेरो शुभकामना छ, तर नेपाली जनताले यसपछिको कथालाई चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ मलाई जस्तो मलाई लाग्छ होइन। हिजोसम्म एकदमै गैर जिम्मेवार पूर्ण अभिव्यक्तिहरू दिइरहेका, सामाजिक सञ्जालमा
कहिलेकाहीँ त अपशब्द नै भनौँ न।
त्यस्तै किसिमको अपरिपक्व अपशब्द बोलिरहेका व्यक्तिहरू दुई दिनको सूचनामा राजनीतिमा चाहिँ तपाईँको सर्वस्वीकार्य पनि हुनु र राजनेता जसरी प्रचार गरिनु र देश र अन्तर्राष्ट्रिय जगत दुवैमा त्यस किसिमको भाष्य निर्माण गर्नुले म चाहिँ यो निर्णय, म यो चाहिँ जुन उपलब्धि छ यसलाई सामान्य रूपमा मैले लिएको छैन। तर पनि अहिले जुन किसिमको प्रवृत्ति नयाँ वैकल्पिक भनिएकोमा देखिएको छ, चाहे त्यो समानुपातिक प्रणालीमा होस्, चाहे उहाँहरूले गरेको भागबण्डाको राजनीतिमा होस्, चाहे उहाँहरूका मुद्दा र गठबन्धनहरू अल्झिएका कुरा जस्तो आलो पालो प्रधानमन्त्रीका कुरा हामीले सुन्यौँ होइन, यस्ता विषयहरू भनेपछि त पुराना गणतन्त्रवादी र नयाँ गणतन्त्रवादीमा खासै फरक छैन। हामीले हिजो एमाले, काङ्ग्रेस, माओवादीलाई भागबण्डाको राजनीति, आलो पालोको प्रधानमन्त्रीको विषयहरूमा, समानुपातिक सूचीहरूमा आएका नामहरूका विषयमा जसरी आवाज उठाइरहेका व्यक्तिहरूले नै आज त्यो प्रवृत्तिलाई आफ्नो पार्टीमा अँगाल्नुले चाहिँ खासै ठुलो परिवर्तनको शक्ति भन्ने मैले मानेको छुइनँ। त्यसभन्दा पनि अहिले देशमा भएको अवस्था, जटिल अवस्थामा राजनीतिक विचलन भन्छु मैले यसलाई, किनभने नागरिकको सरकार भनेर भनिएका व्यक्तिहरू पनि पार्टीमा गएर उपाध्यक्ष भइसक्दाखेरि पनि तपाईँको राजीनामा नदिनु, सरकारमा बसिरहनु, सरकारमा भएका व्यक्तिहरूले यस नयाँ भनिएको वैकल्पिक धार भनिएकोलाई आफ्नै घरको एउटा क्लब जसरी ट्रिट गर्नु होइन, यसले चाहिँ कति असंवेदनशील छ यसपटकको यो सरकार र उहाँहरूले कति हलुकासँग लिइराख्नु भएको छ। किनभने मलाई कस्तो लाग्छ भन्दाखेरि तपाईँको चुनौती भनेको चुनाव होइन के, चुनाव त हुन्छ, उहाँहरूले जित्नु होला, हामीले जितौला होइन, तर देशको चुनौती भनेको चाहिँ त्यो संसदले त्यो गम्भीरता चाहेको हो नि त होइन, त्यो जवाफदेही हुन सक्ने सांसदहरू चाहेको हो होइन, जिम्मेवारीको अपेक्षा गरेको संसदले हो नि त। हामी चुकेको त चुनाव गरेर सिट जित्नलाई मा होइन नि त, हामी चुकेको त सांसद भइसकेपछि आफ्नो जिम्मेवारी वहन गर्नलाई हो। त्यसैले गर्दाखेरि जुन किसिमका व्यक्तिहरू उदाइराख्नु भएको छ, जस्तो जस्तो समीकरणहरू भइराखेको छ मधेसमादेखि लिएर अहिले यहाँनिर जस्तो भइराखेको छ, त्यसले मलाई हाम्रो संसदले अध्ययनशील व्यक्तिहरू खोज्छ, हाम्रो संसदले जवाफदेही व्यक्तिहरूले खोज्छ, हाम्रो संसदले चाहिँ जिम्मेवार व्यक्तिहरू खोज्छ होइन। तर अहिले चाहिँ यहाँ पपुलिजम र ट्रेन्डको आधारमा सांसदहरू हुने जुन किसिमको प्रचलन आएछ, मैले यसलाई चाहिँ एकदमै डरलाग्दो परिस्थिति देखिराखेको छु।
त्यो त अहिले त भाइरलहरू सांसद हुने लहरमा हुनुहुन्छ।
अब जस्तो कि यहाँले प्रसङ्गवश कुरा त गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै भनिदिनुहोस् न। अब जस्तो कि अहिले एक हिसाबले हेर्ने हो भने जुन माओवादी अथवा माओवादी लगायतका विभिन्न घटकहरू सँगै भएर उहाँहरू पनि एकतामा जोडिनु भयो, बालेन शाह, कुलमान, रविहरू पनि एक ठाउँमा आउनुभयो। तर अहिले सरले भर्खर मात्रै जोड्दै हुनुहुन्थ्यो, त्यस्तै अब कसका फेसबुकमा साथीहरू धेरै छन्, फलोवर्स कसका धेरै छन्, कलाकारहरू, अब एक हिसाबले हेर्ने कर्णालीका नागरिक अथवा भनौँ विकटका नागरिकहरूले समानुपातिक समावेश बन्द सूचीमा नपर्नुले पनि कतै अब नयाँहरू पुराना जस्तै हुन् भन्ने खालको स्थिति देखियो। अब तपाईँहरूले अहिले राप्रपा र राप्रपा नेपाल एकता भइराख्दा तपाईँहरू चाहिँ अब मूल एजेन्डा के हुन्छ भन्ने छ क्या? अब जस्तो कि नयाँसँग तपाईँहरू कम्पेयर
राप्रपा कहिले पनि आफ्नो एजेन्डा बाहिर गएकै छैन। हेर्नुहोस्, हामी चाहिँ कस्तो भन्दाखेरि दुई किसिमको राजनीति भइरहेछ क्या नेपालमा, एउटा आत्मकेन्द्रित, एउटा संस्थागत राजनीति, संस्था केन्द्रित होइन। हामी आत्मकेन्द्रित राजनीतिमा विश्वास पनि गर्दैनौँ। राप्रपा यस्तो पार्टी हो जो आफ्नो विचारमा 30औं वर्षदेखि चाहे चुनावमा सदनमा आफ्नो सङ्ख्या पुगोस् नपुगोस्, हामी यो विचारधारामा अडिग भएर उभिराखेको छौँ नि त। त्यही भएर विचलन त अरूमा आएको, हामीमा आएन। माओवादी हराएको हो नि त, माओवादी विलय भयो नि त नेकपामा होइन। हामी त जहाँको त्यहीँ नै छौँ होइन। अहिले माने कि हिजो अस्ति मात्रै फर्मेसन भएका पार्टीहरू त आएकै एक महिनै नबितिकन यो चाहिँ समीकरण गर्ने, गठबन्धन गर्ने र सरकारमा जाने सोचकै साथ आउनुभएको रहेछ नि त होइन।
बालेन शाहलाई त अगाडि प्रधानमन्त्रीको रूपमा लगाइसक्नु भयो नि,
कुनै विचारधारा होइन, त्यो त उहाँहरूको दलको कुरा हो, त्यसमा मैले हस्तक्षेप गर्ने कुरा पनि आउँदैन। अब
यो त इतिहास हेर्ने भने पहिलोपटक होइन र नेपालमा पहिलो नै प्रधानमन्त्री भनेर।
होइन, त्यसलाई मैले ठुलो कुरा मानेको छुइनँ। आफ्नो दलको कुरामा आफ्नो एउटा भावी व्यक्ति, एउटा व्यक्तिलाई भावी प्रधानमन्त्रीको रूपमा उहाँले प्रक्षेपण गर्नु त्यो मेरो लागि ठुलो कुरा होइन। तर मैले भन्न खोजेको चाहिँ भोलि सदनमा चाहिने नीतिगत हस्तक्षेप हो के, त्यसको लागि चाहिँ हामीले तयारी गर्नुपर्ने उहाँहरूले होइन।
हजुर
अब त्यो किसिमको तयारीमा सबैजनालाई लाग्न म अनुरोध गर्दछु। अहिलेको स्थितिमा राप्रपाले कहिले पनि ट्रेन्ड पछ्याएको छैन, हामी ट्रेन्ड पछ्याउँदैनौँ। ट्रेन्ड केही दिन चल्छ। भारतमा पनि आम आदमी पार्टीको ठुलै लहर आएको थियो, आज त्यो पार्टी कुन अवस्थामा छ भनेर हामीले हेर्न सक्छौँ। तर म यतिमा पनि उहाँहरूलाई शङ्काको लाभ दिन चाहन्छु, उहाँहरूले राम्रो गर्नुहोला। तर यो देशमा अहिले हामीले आँखाले देखि जति मात्रै सत्य होइन के, यहाँ विदेशी हस्तक्षेप त्यत्तिकै छ, प्रबल छ। यो गठबन्धन हुनुमा त्यस्तै किसिमको चहल पहल हामीले देखेका छौँ, भागबन्डा त्यस्तै किसिमको देखियो। त्यही भएर राप्रपा भनेको चाहिँ यो माटो सुहाउँदो यहीँबाट उत्पत्ति भएको विचार होइन। अब म चाहिँ यो नयाँ दलहरूलाई के भन्छु भन्दाखेरि हामी क्लियर छौँ, हाम्रो एजेन्डा क्लियर छ। हामी राज संस्था, हिन्दू राष्ट्र, सुशासन, प्रदेश खारेजीको मागमा उभिएको पार्टी हो। तर उहाँहरूले अहिलेसम्म आफ्नो कित्ता काट गर्नुभएको छैन। अब मेरो महत्त्वपूर्ण प्रश्न, तपाईँहरूले यो विषयलाई हाइलाइट पनि गर्नुहोला भोलिको दिनमा होइन। अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको व्यक्तिहरूमा केही व्यक्ति यस्तो आउनुभएको छ उज्यालो पार्टीबाट जसले हिन्दूको रगत चाट्न पाउनुपर्छ भन्नुभएको थियो।
हजुर,
त्यो नारा हो नि त, हो कि होइन भन्नुहोस् त होइन? त्यो नारा इलाममा उठेको हो कि होइन जातिवादको नारा?
उहाँ समानुपातिकको प्रमुख प्राथमिक उम्मेदवारै हुनुहुन्छ।
भनेपछि होइन, उहाँ त प्राथमिक उम्मेदवार हुनुपर्छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी हिन्दू विरोधी हो होइन? जातको राजनीति गर्ने पार्टी हो त राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन, हिन्दूहरूलाई मारेर हिन्दूको रगत खानुपर्छ भन्ने व्यक्ति आज उहाँहरूको समानुपातिकको एक नम्बर कि कति नम्बरमा हुनुहुन्छ, प्राथमिकतामा हुनुहुन्छ।
प्राथमिकतामै हुनुहुन्छ।
भनेपछि अब उहाँहरूले चाहिँ आफ्नो स्ट्यान्ड क्लियर गर्ने बेला आयो के होइन, बिचमा उभिनु हुँदैन। हामी धर्म पनि माने जस्तो राजाको विषयमा पनि केही नबोल्ने होइन, खुला एकदम हामी जस्तो खुलेर बोल्नुपर्छ। हामी राष्ट्रपति मान्दैनौँ, हामी राजा चाहिन्छ भनेर हामी त खुला उद्घोष गरेर आएको हो नि, त्यसरी उद्घोष गर्न सक्नु भएको छैन नि त होइन। त्यसले गर्दाखेरि यो पार्टी के पार्टी हो? अब तिनवटा पार्टीहरू मिलिसकेपछि यो पार्टीको चाहिँ एजेन्डा के हो, कित्ता कुन हो, उहाँहरूले क्लियरली भन्नुपर्छ। किनभने एकदमै यो समाजलाई असहिष्णु बनाउने, यो समाजमा विभाजन ल्याउने विचार बोकेका, जातिवाद विचार बोकेका व्यक्तिहरू राप्रपाको सांसद हुँदै गर्दाखेरि राप्रपाले आफ्नो स्ट्यान्ड चाहिँ नेपाली जनतालाई क्लियरली भन्नुपर्छ। यो हिन्दूहरूको तपाईँको चाहिँ सनातनीहरूको राष्ट्र हो यो, हामी हिन्दू राष्ट्रको पक्षमा छौँ, हामीले उभिएका छौँ। उहाँहरूले त्यस्तो चिन्तन लिएको व्यक्तिहरू पार्टीमा राख्दै गर्दाखेरि चाहिँ अब जनतालाई के भनेर जानुहुन्छ भन्ने कुरामा चाहिँ म सोचिराखेको छु, अब के मुद्दा लिएर जानुहुन्छ त जनताको बिचमा भनेर।
अब जाँदा जाँदै अन्तिम प्रश्न राखेँ मैले यहाँलाई, खास गरेर तपाईँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक नम्बर हुनुहुन्छ समानुपातिक तर्फको लिस्टमा, सम्भवतः तपाईँ अब प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर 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 हजुर,
नीति निर्माण तहमा यहाँको के हुन्छ भूमिका, कस्तो खालको भूमिका निर्वाह गर्ने अपेक्षा गरौँ हामीले?
एकदमै सशक्त भूमिका रहन्छ। मैले पहिला पनि भनेको छु, सांसदलाई नेपालमा वडाध्यक्षको स्तरमा राखिएर बाटो बनाउने प्रतिबद्धता दिनुपर्ने, तपाईँको पोखरी खन्ने प्रतिबद्धता दिनुपर्ने, हामीले होइन ढल बनाउने प्रतिबद्धता दिनुपर्ने। म त्यस्तो केही पनि प्रतिबद्धता दिन्न। नेपालको समस्या भनेको नीतिगत रूपमा हस्तक्षेप गर्न नसक्ने सांसदहरू, अध्ययन नभएका सांसदहरू, कानुन नबुझेका सांसदहरू, यसो एउटा चाहिँ आफूले लेखेकै कुरा पनि पढ्न नसकेका सांसदहरू त्यो सदनमा पुगेको कारणले गर्दा त्यो सदन जवाफदेही हुन सकेन। म नीतिगत रूपमा हस्तक्षेप गर्छु। प्रमुख प्राथमिकता भनेको स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकताहरूलाई निशुल्क गरेपछि आम नेपालीले एउटा सम्मानको जीवन यहीँ बिताउन सक्छ भन्ने मेरो मान्यता हो। त्यही विचारहरू म लिएर सदनमा जान्छु।
जाँदा जाँदै समानुपातिक प्रणाली पछिल्लो समय आइसकेपछि अब तपाईँ अहिले समानुपातिकबाटै हुनुहुन्छ, प्रत्यक्षमा जान्न सक्ने अवस्था थिएन कि कस्तो?
हजुर, होइन, प्रत्यक्षमै जाने मेरो तयारी थियो। म पहिला पनि चुनाव लडेकै मान्छे हो, त्यही भएर म पहिलो पटक यो चुनाव लड्न लागेको पनि होइन, चुनावबाट भाग्ने मान्छे पनि होइन। पार्टीले कुनै कुनै अवस्थामा तपाईँहरूले देखिरहनु भएको छ, म देश दौडा पनि गरिराखेको छु, हरेक जिल्ला मैले पुग्नुपर्ने मेरो दायित्व छ, प्रशिक्षण विभाग छ, निर्वाचनको क्याम्पेनिङहरू गर्नुपर्ने भएकोले म आफ्नै क्लस्टरबाट होइन, म खस आर्य महिला क्लस्टरबाट नै पार्टीको समानुपातिक सूचीमा पार्टीले केही सोचेर मलाई हालेको होला, तर म अरूको क्लस्टरबाट होइन, अरूको भाग खोसेर आएको होइन। म नआएको भए अर्को कोही व्यक्ति आउनुहुन्थ्यो त्यहाँ। तर सायद मेरो जिम्मेवारी आज देशभरि मैले अझ बढी सशक्त भूमिका र यो आवाज, हिन्दू राष्ट्र राज संस्थाको आवाज, सुशासनको आवाज होइन, यो चाहिँ राष्ट्रको माटोको आवाज देशभरि लान सक्ने भएको भएर पार्टीले यो दिएको सम्मानप्रति आभार व्यक्त गर्छु।